दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आफ्नो आसन ग्रहण गरौँ। आज हाम्रो विषयमा धेरै महत्त्वपूर्ण कार्यसूचीहरू रहेका छन्। अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न पाएका छैनौँ भने आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु।
हिजो राष्ट्रपतिले वार्षिक नीति तथा कार्यक्रम वाचन गरिसकेपछिको दृश्य हो। मैले जो देखाएँ, राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गरेर बिदा गर्नुपर्ने त्यो संसदभित्र परम्परा बिर्सिए सांसदहरूले। धन्यवाद पनि पाएनन् राष्ट्रपतिले। त्यति लामो बोल्न नसकेर सासबाट आवाज दिएर राष्ट्रपतिले वार्षिक नीति तथा कार्यक्रम वाचन गर्नुभयो र त्यो वार्षिक नीति तथा कार्यक्रम हावादारी छ, जसमा कुनै आउनुपर्ने कतिपय विषय आउँदै आएका छैनन्, जे जति आएका छन् ती हावादारी छन्, कुनै काम लाग्ने खालका केही पनि छैनन् तिनी। कामै नलाग्ने वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दासम्म शान्त भएर अनुशासित भएर बसेका नेपाली कांग्रेसका सांसदहरू राष्ट्रपति उठेर जाँदा साथ जुरुक्क उठेर देख्नुभयो रवैया के देखाए। यो अराजकता नेपाली कांग्रेसले देखाएको अराजकता हो। यो अराजकताले के संकेत गरिरहेछ? संसद मुठभेडको थलो बन्न अब गइरहेको छ। नेपाली कांग्रेसले जब अराजकताको प्रदर्शन गर्छ, यो अराजकताको परिणाम के हुन्छ? अर्को पक्ष पनि अराजकतामा उत्रिन बाध्य हुन्छ अथवा प्रतिवाद गर्न बाध्य हुन्छ। प्रतिवाद गर्न अर्को पक्ष उत्रियो भने के हुन्छ? 2017 साल निम्त्याउने पनि नेपाली कांग्रेस हो। त्यो बेला कम्युनिस्ट पार्टी शक्तिमा थिएन 2017 सालमा। 2007 सालमा राणा शासनको अन्त्य भयो। राणा शासनको अन्त्य भएपछि नेपाली कांग्रेस यताउता जताबाट पनि सत्तामै रह्यो। राजाहरूसँगको सहकार्य उसको भयो। त्यो बेला भारतको स्वार्थमा हरेक कामहरू भए नेपाली कांग्रेसकै कारणबाट, नेपाली कांग्रेसका नेताहरूका कारणबाट। त्यही बेलाको म दृष्टान्त दिन्छु कि संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन नेपाललाई राजा महेन्द्रले प्रयास गर्नुभयो। त्यो बेला भारतमा निर्वासनमा हुनुहुन्थ्यो बीपी कोइराला। नेपालको तर्फबाट भारतले प्रतिनिधित्व गरिहाल्छ, नेपाल किन संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु पर्यो भनेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरिदिनु भयो उहाँले। यो कति स्वाभाविक अभिव्यक्ति थियो। यो अभिव्यक्तिले बीपी कोइरालाको राष्ट्रियताप्रतिको चिन्तनलाई कति भुत्य बनाइदिन्छ। जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो बीपी कोइराला। जननिर्वाचित प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्री, त्यहाँ विपक्षी दल भनेको निकै कमजोर हैसियतको थियो, कम्युनिस्ट शक्तिहरू झनै कमजोर थिए। त्यो अवस्थामा नेपाली कांग्रेसको अराजकताले सीमा नाग्यो, जसको कारणबाट 2017 साल पुस 1 गते राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाइदिनु भयो। दलहरूमाथि प्रतिबन्ध लगाएपछि लगातार 30 वर्षसम्म, 17 सालदेखि 47 सालसम्म, 2047 सालमा आएर बल्ल दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो। यो कसको कारणले गर्दा सिर्जना भएको थियो?
यो नेपाली कांग्रेसको कारणले, नेपाली कांग्रेसका नेताहरूको अकर्मण्यताको कारणले आज ठिक त्यही गतिविधि विकसित भइरहेको छ। आज नेपाली कांग्रेसले राजा बिनाको देश छ अहिले, गणतन्त्रलाई अनुशासित ढङ्गले अगाडि बढाउने, गणतन्त्रलाई जनताको अपनत्व बोध हुने गरिकन, जनतामा सकारात्मक सन्देश दिने गरिकन अगाडि बढाउने, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने, राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने गरिकन अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई व्यवस्थित गर्ने, यो सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी कसको हो? नेपाली कांग्रेसका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। नेपाली कांग्रेसको जिम्मेवारी कति छ यसमा? के जिम्मेवारी बोध हुनु पर्दैन नेपाली कांग्रेसमा? यो खालको अराजकताले, यो खालको भद्रगोल अवस्थाले समस्या कसलाई आउने हो? देश भड्खालोमा जाँदैछ। मैले बारम्बार बोलिरहेको छु, वित्तीय सङ्कटलाई सरकारले सम्बोधन गर्न सकिरहेको छैन। यो अवस्थामा प्रमुख प्रतिपक्षी दलको जिम्मेवारी के हो? सरकारलाई वित्तीय सङ्कटलाई समाधान गर, वित्तीय सङ्कटलाई सम्बोधन गर, सरकारलाई दबाब सिर्जना गर्ने। एउटा गृहमन्त्री रवि लामिछाने, उसको विरुद्धमा बिना प्रमाणका आरोपहरू आइरहेका छन्, त्यो विषयमा छानबिन समिति गठन गर, तर मलाई बोल्न देऊ भनिराखेको छ गृहमन्त्रीले। बोल्नै नदिने, लोकतन्त्रमा कसैलाई बोल्न निषेध गर्न पाइन्छ? संविधानले कुनै पनि नागरिकलाई बोल्ने छुट दिएको छ। रवि लामिछाने त झन् यो देशका गृहमन्त्री हुन्, गृहमन्त्रीलाई पनि बोल्न निषेध, यस्तो पनि तरिका हुन्छ? नेपाली कांग्रेसले 2017 साललाई सम्झना गर्नुपर्छ। 2017 सालमा राजा थिए, अहिले राजा छैनन् भनेर ढुक्क हुने अवस्था होइन। अहिले पनि जनताका मन मस्तिष्कमा राजा अटाइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र सडकमा निस्किँदा राजा आऊ देश बचाऊ भनेर जनता किन कुर्लिन्छन्? हेर्नु पर्यो यो। यतातिर गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ राजनीतिक दलका नेताहरूले, विशेष गरी नेपाली कांग्रेसले। गणतन्त्र नेपाली कांग्रेसको आस्थाको व्यवस्था हो, लोकतन्त्र नेपाली कांग्रेसको आस्थाको व्यवस्था हो। बरु कम्युनिस्ट पार्टीहरू एकदलीय शासन व्यवस्था चाहन्छन्, कम्युनिस्टहरू समाजवाद साम्यवाद चाहन्छन्, तर नेपाली कांग्रेसको आदर्श के हो? जो आदर्श नेपाली कांग्रेसले बोकेको हो त्यो आदर्शवादी व्यवस्था अहिले क्रियाशील छ। नेपाली कांग्रेसकै व्यवस्था हो यो। यो व्यवस्थालाई कामयाब हुन नदिने, यो व्यवस्थालाई जनताको पक्षमा निर्णय लिन नदिने, यो व्यवस्थालाई राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीर बन्न नदिने कसले काम गरिरहेछ? यो नेपाली कांग्रेसले गरिराखेको छ। भारतको स्वार्थमा आउने कुनै पनि सन्धि सम्झौता हुन्छन्, नेपाली कांग्रेस मरी मिटेर लाग्छ, पारित गराएर छोड्छ। अमेरिकाको स्वार्थमा आउने कुनै सम्झौता, उदाहरणको लागि एमसिसी, भारतको स्वार्थको नागरिकता विधेयक, यी विदेशी स्वार्थका जति पनि सन्धि सम्झौताहरू भए यिनमा नेपाली कांग्रेसको प्रतिबद्धता जाहेर हुन्छ। ऊ डटेर लाग्छ। जहाँ नेपाली जनताको समस्याको कुरा आउँछ, नेपाली कांग्रेस अवरोध गर्न ठ्याक्क अगाडि उभिन आइपुग्छ। यसले के पुष्टि गर्छ? नेपाली कांग्रेस नेपाली जनताको दुश्मन शक्ति हो कि होइन? यदि नेपाली जनताको अभिभावक हो भने उसको दायित्व के हो? उसको जिम्मेवारी के हो? अभिभावकलाई जिम्मेवारी बोध हुनु पर्दैन। नेपाली कांग्रेसले आफ्नो जिम्मेवारी बोध महसुस गरिरहेको छैन। पटक्कै उसमा जिम्मेवारी बोध हुन सकेन। जिम्मेवारी बोध नभएकै कारणले म फेरि दोहोऱ्याउँछु, 2017 साल निम्तिएको हो। राजा महेन्द्रले त्यो बेला दलहरूमाथि प्रतिबन्ध लगाउनु भनेको नेपाली कांग्रेसको अकर्मण्यताले, नेपाली कांग्रेसको राष्ट्रघाती क्रियाकलापले, नेपाली कांग्रेसको जनविरोधी क्रियाकलापको कारणले गर्दा 2017 साल निम्तिएको हो। दलहरूमाथि प्रतिबन्ध लागेको हो। 3 दशक ठक्रक्क त्यो दलीय स्वतन्त्रतालाई प्राप्त गर्न नेपाली जनताले सङ्घर्ष गर्नु पर्यो। यो इतिहास आत्मसमीक्षाको विषय हो। आजको निम्ति नेपाली कांग्रेसले यो इतिहासलाई स्मरण गर्न सक्नुपर्दछ। त्यो बेला कम्युनिस्ट शक्ति कमजोर थिए, तर अहिले कम्युनिस्ट शक्ति बलियो छ। कम्युनिस्ट शक्ति विभाजित नहुने हो भने झनै बलियो छ। कम्युनिस्ट शक्ति यदि विभाजित नहुने हो भने नेपाली कांग्रेस अहिले सत्ताको वरिपरि त धेरै टाढाको कुरा, प्रमुख प्रतिपक्षीको हैसियतमा पनि बस्न सक्ने अवस्थामा रहने छैन। तर कम्युनिस्ट नेताहरूको अकर्मण्यताले, कम्युनिस्ट नेताहरूको मूर्खताले नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षी दलको सशक्त भूमिकामा उपस्थित हुन पाएको छ। हिजो डबल नेकपाको जो सरकार थियो, त्यो सरकारको नेतृत्व केपी ओलीले गरिरहनु भएको थियो। त्यो सरकारलाई राम्रोसँग काम गर्न दिएको भए कम्युनिस्ट पार्टीका नेताहरूले त्यो सरकारलाई मार्गनिर्देश गरेको भए, त्यो सरकारले गरेका गलत क्रियाकलापहरूको विरोध गर्ने र राम्रा कामहरूको निम्ति दबाब सृजना गर्ने काम पार्टीभित्रैबाट भइदिएको भए त्यो सरकार ढल्ने थिएन, त्यो सरकारको विरुद्धमा षड्यन्त्र हुने थिएन, त्यो सरकारको विकल्पमा अविश्वासको प्रस्ताव दर्ता गर्न जाने अवस्थामा कम्युनिस्ट पार्टीका नेताहरू हुने थिएनन्। त्यो सरकारलाई ढालेर नेपाली कांग्रेसलाई सत्तामा पुर्याउने काम अवश्य पनि हुने थिएन। त्यो मूर्खतापूर्ण काम कसले गर्यो? कम्युनिस्ट खोल ओढेका नेताहरूले। कम्युनिस्ट खोल ओढेका नेताहरूले नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई सत्तामा पुर्याउने काम गरे। त्यहीबाट अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा नेपाली कांग्रेस आइपुगेको छ। यो वास्तविकतालाई बिर्सन हुँदैन नेपाली कांग्रेसले। नेपाली कांग्रेसको यो जो अराजकतापूर्ण गतिविधि सृजना भइराखेको छ, जुन अराजकतापूर्ण क्रियाकलापले संसदभित्र अर्को पक्षलाई गुण्डागर्दीमा उक्साउँदैछ, हिजोका दृष्टान्तहरू हामी बिर्सन हुँदैन। संसदभित्र कुर्सी तोडफोड पनि भएका छन्, संसदभित्र कुटाकुट पनि भएका छन्, संसदभित्र ब्रिफकेस खोसाखोस पनि भएका छन्। नेपालमा मात्र होइन, छिमेकी देश भारतमा पनि यस्ता गतिविधि भएका छन्, अन्य बाह्य मुलुकहरूमा पनि यस्ता गतिविधि भएका छन्। नेपालका राजनीतिक दलहरूमा क्रियाशील रहेका नेताहरूले यी दृष्टान्तहरू सबै महसुस गरेको कुरा हो, भोगेको कुरा हो। त्यसकारण त्यो परिस्थिति नेपाली कांग्रेसका विरुद्धमा संसदभित्रै सृजना नहोला भन्न सकिँदैन, किनभने बाहिर टाउका फुटाल्न सक्ने सत्ताधारीहरूलाई संसदभित्रै पनि टाउको फुटाल्न सक्ने अर्को शक्ति तयार भएर उभिन सक्छ। यसतर्फ होसियार बन्न जरुरी छ। नेपाली कांग्रेसले अराजकतावादी गतिविधिहरूलाई नियन्त्रणमा राख्नुपर्दछ। अराजकतावाद जनताको दुश्मन हो, राष्ट्रको दुश्मन हो। त्यसकारण अराजकताले कहिल्यै पनि देशलाई माथि उठ्न दिँदैन, राजनीतिक दलहरूलाई अनुशासित बन्न दिँदैन। नेपाली कांग्रेसले अराजकताको अन्त्यको निम्ति आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्दछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।